रुख नाप्ने होइन, पला रुख होइन, यत्तिकै 10 मिटर गर्नु पऱ्यो कि। ल त्यहाँ टी फोर राख त भयो। ल अब यसमा के गर्नु पऱ्यो भन्दा
अहिले हामी चाहिँ यो
यो थाहा पाइसक्यो नि त आयो भनेर सबै नापिदिन्छ सर।
सागरनाथ वन परियोजना अन्तर्गतको होइन, यो forest research and training centre अन्तर्गत भनियो। सबैजनालाई त हेर्नुहोस् है, अहिले एकदमै हाम्रो इनर्जेटिक अफिसरहरू है, वनसँग सम्बन्धित। ओहो, फरेस्ट टेक्निसियन चाहिँ एउटा भन्यो चाहिँ मजाले गरेर चाहिँ हामीले चाहिँ भर्टेक्स, यहाँ भर्टेक्स हेर्दैछौँ हामीले है, भर्टेक्सबाट चाहिँ एकुरेट हुन्छ भनेर है, यसरी फिक्स गरेर यहाँ T4लाई यहाँ फिक्स गरेर चाहिँ अब हामीले चाहिँ हाइट निकाल्दैछौँ, डायमिटरहरू होइन, डाटाहरू निकाल्दैछौँ।
162, 63, 20, 23, 60।
हेर्नुहोस्
किन हो यति गर्ने हो?
यो उता भने हाम्रो टोली चाहिँ गइरहेको छ होइन, मजाले नाप्नको लागि।
ए हो रे,
यो चाहिँ वनबालीमा चाहिँ छौँ हामी, वनबाली। यसलाई चाहिँ यो चाहिँ नेचुरल फरेस्ट भन्दा नि आर्टिफिसियल फरेस्ट, त्यो पनि वनबाली। यहाँ चाहिँ यो चाहिँ अहिले चाहिँ यो टिकको प्लान्टेसन भएको ठाउँमा छौँ र यसको चाहिँ हामीले चाहिँ भोल्युम र बायोमास क्यालकुलेसन गर्दैछौँ भने चाहिँ अर्को चाहिँ इक्युलिप्टसकोमा छौँ। हेर्नुहोस्, सरलाई पठाइदिन्छु म भिडियो यसरी सरलाई यसरी ए जङ्गलै बसेको भिडियो हो नि त यो त। ए बुद्ध भाइले।
यो भाँचो क्या हो त्यही भएर।
सबैजनालाई नमस्कार। अहिले हामीहरू चाहिँ अब फरेस्टको बायोमास मोडलिङको लागि डाटा कलेक्सनको लागि फिल्डमा आइरहेका छौँ।
ड्राइभरले धान्दैन भनिसक्यो।
एकदमै इनर्जेटिक हाम्रा चाहिँ हाम्रा फरेस्ट टेक्निसियनहरू भन्नुपर्छ उहाँहरू, कोही अधिकृत स्तरको सबै आइरहेछन्।
आदर्श भाइ यता हेरेर धान्ने मात्र बस्छ।
यहाँ हेर्नुहोस्, अर्को टिममा चाहिँ हुनुहुन्छ इनर्जेटिक हुनुहुन्छ त्यहाँ होइन, एकदम आइरहेछौँ अहिले।
हजुर सर, म इनर्जेटिक छु सर। यता पनि आउनु टिम हो सर।
हेर्नु एकदम राम्रो। अहिले चाहिँ हेर्नुहोस् यहाँ अनौठो किसिमको के छ भने हामीले धान बाली, मकै बाली, कोदो बाली, गहुँ बाली देख्थ्यौँ भने चाहिँ यहाँ चाहिँ मसला बाली भनेर, मसला भनेको चाहिँ फेरि त्यो अरू बाली भने होइन, त्यो तरकारीमा हाल्ने मसला भने होइन, यस्तो रुख मसलाको रुखको चाहिँ यहाँ खेतीपाती भइरहेको छ।
अब धान्छ मसला बाली। धेरै भयो कि मान्छे।
यतापट्टि चाहिँ के छ त टिक प्लान्टेसन भइरहेको छ।
रमाइलो छ।
ल यी हाम्रो सरहरू हेर्नु चाहिँ, सरहरू, ओहो ल
ल अब धान्छ होला सर, जाम जाम यति भए त पुग्छ।
ल खिच्दैछु।
ओ भगतजी फेरि आउँछ। ओ भगतजी, भगतजी, भगतजी फेरि
ल ल ल अहिले
ल सर ल।
आउँछ, फेरि आउँछ, निस्किनु त्यहाँबाट।
तपाईँले अलिकति प्रश्न पारिदिनु भयो आफ्नो परिचयसहित। अब हामीले के के गर्न खोजिएको, के गर्नु हो होइन, हेर्नुहोस्।
हेर्नुहुन्छ फेरि।
ल ल भन्नु होला।
मेरो नाम प्रणय कुमार झा हो।
हजुर
हामी अहिले एफआरटिसीको तालिममा आएछौँ।
हजुर
तालिम हामीले स्टेन ग्रोथ मोडलको सम्बन्धी हो।
हजुर,
त्यसै क्रममा आज हामी फिल्डमा आएको सागरनाथको।
हामीले के गर्न खोजिएको हो, यो डाटालाई कस्तो गरिन्छ, के गरिन्छ भनिदिनु होला।
अब यसमा हामीलाई डाटा हाम्रो दामोदर सरले प्रोभाइड गर्नुभएको।
हजुर,
यसको लागि हामीले त्यसमा प्रजाति, त्यसको डिबिएच र हाइट अहिले छनौट गर्ने हो। यो सबै प्लट डाटाहरू लिएपछि
कहाँ हो
त्यसपछि यसलाई हामी अब मोडलिङमा लान्छौँ,
सर? सर उता उता
हो
होइन?
उता फोटो हान्नु पर्यो,
मोडलिङमा लान्छौँ।
भन्नु पर्यो यसो दुई चार शब्द जाओस्।
हो, अलि टाढै भयो यिनीहरू।
ओ विनय दाइ हात हल्लाउनु,
औ औ ल ल ल एकदम
ल मोडलिङमा जान्छौँ सर।
ल। हाम्रो चाहिँ अहिले भर्खरै मोडलिङमा ल
यसमा मोडलिङ गएपछि अब यसबाट हामी भनौँ न बायोमासको लागि हो नि सर, बायोमास स्टेपनदेखि लिएर बायोमास मोडलिङ गरिन्छौँ।
यो डाटा अनुसारको हामीले बायोमास मोडलिङ गरिन्छ।
यसको अब अफिसमा अब हामी गएर अहिले अफिसमा गएर सिक्छौँ एनालाइसिस।
हजुर, हो एकदम राम्रो। ल ल
सुटिङ चलिरहेको छ।
सरले हामीले धेरै कुरा सिकाउनु भएन हामीलाई।
एकदम एकदम राम्रो, ल एकदम। अनि हाम्रो भाइलाई चाहिँ आफ्नो परिचय सहितै होइन, अहिले भर्खर भर्खर यो
भइसक्यो, सबै भइसक्यो, मैले बोल्ने केही बचेन।
गाडी बिग्रियो सर, त्यसको बारेमा पनि जाओस्।
यसै
भर्खर भर्खर गाडी बिग्रियो सर, यसको बारेमा अब
गाडी बिग्रियो, अब उता गएर सोध्नु सर।
अब यो चाहिँ टिकको प्लान्टेसन गरिएको छ होइन।
टिक प्लान्टेसन, मसला प्लान्टेसन
यो चाहिँ टिकको चाहिँ 31 वर्ष भनेर हामीले पढेको हो यो होइन।
रोटेसन सर,
टिकको चाहिँ
कुन कुन सिल्भिकल्चर सिस्टम यहाँ एप्लाइड छ भनिदिनु त सर।
त्यही त
यो चाहिँ बढी चाहिँ यो क्लियर फिलिङ एन्ड प्लान्टेसन हो यहाँ होइन, किनभने यो चाहिँ आर्टिफिसियल फरेस्ट भएको हुनाले हामीले चाहिँ यो चाहिँ एज ग्रेडेसनको कारणले गर्दा आधारमा हामीले चाहिँ ब्लक विभाजन गरेका हुन्छौँ।
हो, सम्वर्धन प्रणाली कुन छ? हो
जस्तै यसको 31वटा छ भने 31वटा नै हामीले के बनाउँछौँ, 31 रोटेसन छ भने इयर 31वटा ठाउँमा चाहिँ हामीले चाहिँ यसलाई प्लान्टेसन गर्छौँ र प्रत्येक वर्ष काट्छौँ।
अच्छा, हो, क्लियर राम्रो।
31 वर्ष भएकोलाई चाहिँ काट्छौँ, त्यहाँ प्लान्टेसन गर्छौँ।
सरपट कटान, सरपट कटान।
हो एकदम क्लियर फिलिङ एन्ड प्लान्टेसन।
फिलिङ होइन त सर, अनि उता मसलाको बारेमा सर अनि मसलाको बारेमा
ल, यो मसला चाहिँ अब 7 वर्षदेखि 10 वर्षमै तयारी हुन्छ भन्छ यो पोल साइजको होइन। र कतिपय यो कागज कारखानामा चाहिँ 7 वर्षदेखि सुरु हुन्छ र नेपालको केसमा चाहिँ 12 वर्षमा चाहिँ प्लान्टेसन गर्छ मसलाको लागि होइन। ल, अनि यसो अनि अर्को चाहिँ नेपालको नेचुरल फरेस्ट छ नि, नेचुरल फरेस्टमा चाहिँ रोग किरा हुँदैन भन्छ, तर यो प्लान्टेसनमा भएपछि चाहिँ त्यहाँको रोग किराहरू जाने सम्भावना बढी हुन्छ, किनभने धेरै स्पिसी हुन्न नि त। है, के भयो हाम्रो यहाँ?
ल हाम्रो कोअर्डिनेटर। ल सर, अब हामी आज सागरनाथ फरेस्ट एरियामा छौँ सर।
हो एकदम हाम्रो इनर्जी प्रोजेक्ट
अब अहिले सर यो सागरनाथ भनेको जमानाको एसियाको राम्रो प्रोजेक्ट हो, अहिले आएर अलिक क्रिटिकल अवस्थामा भयो।
युवा साहब माथि बसेको छ, हाम्रो फरेस्टर साहबहरू भित्र बसेको छ।
यसलाई अब सुधार गर्ने के के गर्न सकिन्छ र टेक्निकल एस्पेक्टहरू?
यो नै गम्भीर विषय हुने भयो,
यसमा चाहिँ एउटा अनौठो कुरो चाहिँ के हो भने चाहिँ यो धानबाली जस्तो एक एक वर्षमा हार्भेस्ट गर्ने होइन, आज लगायो होइन, जस्तै अब 3-4 महिनामा यसको चाहिँ नाफा लिने यिल्ड प्राप्त गर्ने होइन।
अनुशासनहीनता भयो।
यो वनबाली भन्ने बित्तिकै चाहिँ हामीले यसमा समय कुर्न पर्ने भयो। जस्तै टिकलाई 31 वर्ष कुर्नुपर्छ, कम्तीमा यो युकलिप्टसलाई 7 वर्ष कुर्नुपर्ने हुन्छ होइन, एकदम फास्ट हो भने पनि। भनेपछि अब हाम्रो यसलाई चाहिँ सिस्टमेटिक म्यानेज गरेर चाहिँ गराइयो भने यसको रोटेसन अनुसारको एज ग्रेडेसन 31 वर्ष छ भने 31वटा ठाउँमा चाहिँ 31 वर्षपछि त रेगुलर होस् भन्ने किसिमले जानु पऱ्यो क्या।
ए
हो, त्यही भएर चाहिँ मैले अहिले भनिहालेँ, अब यो जब प्लान्टेसन गर्छ भने धेरै समय कुर्न पर्ने, सालको रोटेसन कति हुन्छ, 120 हुनुपर्ने हो खास, तर हाम्रो 80मै यसो जेना तेना काम चलाएर सिलिकल्चर सिस्टम म्यानेज गरेका छौँ।
80, 120। त्यो 80 भनेको टेक्निकल होइन कि कस्तो हो सर? टेक्निकल मान्नुपर्छ।
अब हेर्नुहोस्, मान्छेको उमेरै अब 100 वर्ष म्याक्सिमम् हुन्छ। हामीले चाहिँ अब रोटेसन एजै 120 वर्ष हो भन्यो भने त त्यो मान्छेलाई पनि नैराश्यता हुन्छ।
80 नैराश्य त।
यसो 80 वर्ष यसो झारेर म्यानेज गर्न खोजिएको हो जस्तो लाग्यो मलाई।
अनि सर यहाँ मसलालाई अब भविष्यमा रिप्लेस गर्ने कुरा छ, अब त्यसको बारेमा हजुरको के छ कन्सेप्ट?
हजुर, यो मसला यस्तो छ हेर्नुहोस्, यो यसले चाहिँ पानी सोस्यो भनिछ भने चाहिँ एउटा आफै विचार गरौँ।
त्यही हो सर, गाउँघरतिर
अब फास्ट ग्रोइङ स्पिसीले त पानी त लिन्छ लिन्छ, पानी बढी लिएर नै होइन, खाद्य तत्त्व बढी लिएर नै ऊ बढ्ने हो।
लिन्छ लिन्छ सर।
ऊ बढेपछि त त्यहाँ वरिपरिको न्युट्रिएन्ट हुन्छ त कम हुन्छ, सामान्य लेम्यानले थाहा पाउने कुरा हो। अब यसलाई वाटर लग एरियामा लगाएर, वाटर लग एरिया जहाँ चाहिँ अरू समस्याहरू हुन्छन् त्यो ठाउँमा हामीले चाहिँ यसलाई चाहिँ ल्यान्डलाई ड्राई गर्न सकिन्छ।
अनि सर अब लास्टतिर यो सागरनाथलाई सङ्घीय संरचनामा राख्दा ठिक हुन्छ कि प्रदेशले लिँदा ठिक हुन्छ प्रशासनिक रूपमा?
अब यसलाई चाहिँ मेरो विचारमा चाहिँ यसबाट ट्रेनिङहरू दिने लिने भएको हिसाबले यसलाई चाहिँ सबैको साझाको रूपमा यो सङ्घीयतिर लाँदा ठिक हुन्छ जस्तो लाग्छ मलाई, किनभने ट्रेनिङको चाहिँ कुनै बाउन्ड्रिज हुँदैन।
सँगै दिने सर, Research and training दुइटै।
Knowledge has no any boundaries होइन, even wild life species has no any boundaries होइन।
Yes sir.
आज चाहिँ हात्ती यहाँ नेपालमा छ भने भोलि इन्डिया जान सक्छ, फर्किन सक्छ, त्यसलाई हामीले छेकबार गरेर हुँदैन, उनीहरूको राइट्स हो भनिन्छ।
भोलि इन्डिया जान सक्छ। हो हो हो।
भने जस्तै नलेज लिने ठाउँमा चाहिँ नलेजको बाउन्ड्रिज गरेर हुँदैन,
भू स्वामित्वको आधारमा भन्नु होला सर।
त्यसो भन्न सकिन्छ। अब त्यसमा त धेरै कुराहरू छन्।
ल धन्यवाद सर।
ल एकदम।
ल।